नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। र आज चाहिँ चैतको 10 गते मैले नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। विगतमा एक दुई दिन मैले लिएर आउन पाइनँ एनालिसिस, किनभने अहिले मेरो कामले गर्दाखेरि बिजी छु, इक्जाम्स पनि चलिरहेको छ है कलेजको, त्यसले गर्दा नि आउन पाएन। आज चाहिँ नेप्से म्यासिभ 54 पोइन्ट्सले घटेको छ है, 2%ले पुरै इन्डेक्स, देशको इन्डेक्स झर्नु भनेको एउटा म्यासिभ गिरावट हो होइन। यस्तो गिरावट किन आइरहेको छ, के आइरहेको छ भनेर हामीले एनालिसिस गर्नेछौँ होइन। धेरै यताउताको कुरा नगरिकन एकदम छिटो छिटो मेन मेन पोइन्ट्सको कुरा गर्छु। यो नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा चाहिँ डेली यसरी यो ग्राफ पब्लिस भएको छ, हेर्नु। हायर हाई हायर लो बनाउँदै यसरी केही सङ्घर्ष नै नगरिकन लगातार 11 बजेदेखि बजार झरेर झरेको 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 गरेर विगतको 2650को सपोर्टहरू ब्रेक गर्दै यसरी नेप्से झरेको छ। आज झर्दाखेरि पनि 13वटा कम्पनीमा चाहिँ वृद्धि देखियो भने 230वटा कम्पनीमा चाहिँ गिरावट देखियो। वृद्धि देखेको कम्पनीहरू हेरौँ, वरुण, बिएसपिएल, जिएमएलआईले त राम्रै बढिरहेको छ होइन। आइएचएल, केएसपिएच, एमसिओ, अब यिनीहरू चाहिँ देखियो। सिन्धु देखियो होइन, विकास ब्याङ्क बढेको देखिन्छ। उहाँहरूले कति खुसी लाग्यो होला है, बजार यस्तो झर्दा नि हाम्रो कम्पनीहरू त बढिरहेछ भनेर। आजको टप गेनर्स हेरौँ, यस्तो बजार झरेको बेला बढ्ने भनेको यस्तै म्युचुअल फन्ड र डिभेन्चर हो। डिभेन्चरले 4%ले बढेको रहेछ, आइसिएफसी डिभेन्चर। केबियु हाइड्रो पावर चाहिँ 2%ले बढेको रहेछ, ठिकै हो। टप लुजर्सहरू अब महालक्ष्मी विकास ब्याङ्क, सरी महिला लघु वित्तीय 10%ले नेगेटिभ सर्किट हाल्ने रहेछ, बिइडिसी, यिनीहरू लो क्यापहरू छ, धेरै छ, धेरै बढ्ने धेरै घट्ने हुन्छ, ठुलो कुरा होइन। टप टर्नओभरमा एचआरएल, एनआरएन, एनआरआइसी, युएमएचएल, सिन्धु रहेको छ। टप भल्युममा GHL, UMHL, HRL, MLBL, NRIC। Top ट्रान्जेक्सनहरू HRL, GMLI, UMHL, Sindhu, GHL। जुन जुन हाई क्याप छैनन्, हाई क्याप नभएर पनि यसरी टप टर्नओभर टप भल्युममा आउँछन् भने त्यहाँ तपाईँले एकदम ध्यान राख्नुपर्छ, कि त त्यहाँ खतरा एकुमुलेसन भइरहेको, कि चाहिँ त्यहाँ खतरा डिस्ट्रिब्युसन भइरहेछ होइन। स्वाट्ट उत्तेर जाने होइन। अब केही सब इन्डेक्सहरू कति कति के के हात रह्यो नेप्सेको गिरावटमा भनेर हेरौँ। ब्याङ्किङ सब इन्डेक्स 1.55 सधैँ थोरैले घट्ने, आज डिजास्टर घटेको छ है ब्याङ्किङ सब इन्डेक्स। यो चाहिँ राम्रो कुरा होइन, त्यसले पनि नेप्सेको गिरावटमा सहायता पुऱ्यायो। अब डेभलपमेन्ट ब्याङ्क त धेरै बढेको धेरै घट्छ हामीलाई थाहा नै छ। ठ्याक्कै नेप्सेको एभरेजमा आज डेभलपमेन्ट ब्याङ्क झरेको छ। फाइनेन्स इन्डेक्स 3%ले आजको गिरावटको मेन उस चाहिँ फाइनेन्सले नै जान्छ है त। अब मेन के भन्ने त्यसलाई हो, मेन आजको अब सहायता कसले पुऱ्यायो भन्दा फाइनेन्स इन्डेक्सले। होटल एन्ड टुरिज्म नेप्सेको एभरेजमा 2%, 2.5 हाइड्रो पावर। हाइड्रो पावर विगतमा झरिरहेको थियो, हामीलाई थाहा छ। इन्भेस्टमेन्ट पनि त्यस्तै झऱ्यो, इन्भेस्टमेन्ट सेक्टर पनि ओभर भ्यालुड भएको थियो। इन्सुरेन्स धेरै झऱ्यो है, धेरै बढ्दैन, अलि धेरै झर्नु राम्रो होइन। सबै सेक्टरमा चाहिँ एकदम यस्तो प्यानिक सेल म्यासिभ देखिरहेको छ। नन लाइफ पनि 2%ले, अदर्स ट्रेडिङ इन्डेक्समा दुईवटा मात्र छन् कम्पनी, त्यही भएर पनि हो। अब अलिक धेरै झऱ्यो 3%ले बिबिसी। बिबिसीले त नेप्से नै हल्लाउँछ भन्ने हामीलाई थाहा नै छ। अब चाहिँ स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर नेप्सेको डेली मार्केट टेक्निकल एनालिसिस गरौँ। यसरी आजको क्यान्डल हेऱ्यो भने एकदम ठुलो होइन, बियरिस, यसलाई इन्गल्फिङ क्यान्डल भन्छौँ होइन। यता यतातिरको बाईलाई चाहिँ इन्गल्फ गरिदिने भनेर धेरै जसो नेप्से यहाँ पुग्यो, राजाको आन्दोलनले झऱ्यो होइन, यहाँसम्म झऱ्यो र यहाँ आएर प्यानिक सेल गर्नुपर्ने त्यस्तो केही रिजन छैन है। आज त्यस्तो केही न्युजहरू पनि धेरै देखिन आएको छैन होइन। अब हेऱ्यो भने घटेको छ भनेपछि पक्कै यहाँ चाहिँ ठुला लगानीकर्ताले यसरी तपाईँहरूलाई प्यानिक बनाएर यहाँबाट माथि उठाउनलाई पक्कै हो होइन। अब यहाँ चाहिँ यसरी एउटा सपोर्टको लाइन हामी तान्न सक्छौँ यसरी होइन, सबैले देखेकै हो। यहाँबाट चाहिँ पक्कै केही न केही रिभर्सल आउँछ नै आउँछ, अथवा म त भन्छु भोलि योभन्दा माथिदेखि नै यो एरियादेखि नै रिभर्सल नेप्सेमा आउँछ है। लगभग यही एरिया, सरी यो एरियाबाट हो, यो एरियाबाट रिभर्सल पक्कै पनि आउनुपर्छ, किनभने भोलि बिहान चाहिँ हामी नर्मल रिटेलर्सहरूले चाहिँ सेलिङ गर्छ, त्यस्तो बेला घटेकोलाई उठाउने भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरले हो। यहाँ हेर्नु विगतमा यो 2780लाई चाहिँ धेरै नै प्यानिकको जोन बनाएको थियो होइन। अब यहाँनिर केही रिभर्सलको क्यान्डल दिएर यसरी मान्छेहरूलाई फसाएको पनि थियो यहाँ होइन। अब मैले पनि यहाँबाट बढ्छ होला सोचेको थिएँ, तर बढेन भनेपछि अब पक्कै हुनसक्छ भन्दा चाहिँ भोलि अथवा यो विकभरिमा चाहिँ यसरी यहाँ अथवा यही जोनमा यहाँदेखि आएर यहाँसम्म जाने, यहाँसम्म गएपछि चाहिँ अब फेरि मान्छेले फसाएर अनि फेरि तलतिरको चाहिँ यता यताको सपोर्टमा यहाँ एकुमुलेसन गरेर त्यसपछि नेप्से यसरी अल टाइम अहिले जान सक्ने यस्तो यस्तो के अवस्था देख्न सक्छौँ है। अब यो मेरो मात्रै एनालिसिस छ, यस्तो हुन्छ है भन्ने छैन, तर यो तलको जोनमा चाहिँ यो सपोर्टको जोन हो, यहाँ सेल गर्नुको चाहिँ कुनै पनि लजिक मैले देख्दिनँ। यो बेला आयो भने बरु उठाउने हो, सेल गर्ने यस्तो यस्तो जोनमा तपाईँलाई पहिलाको भिडियोमा पनि मैले धेरै भिडियो बनाएको छैन, तर जति पनि बनाउँछु यो रेन्जमा सेल गर्नु भनेर मैले तपाईँहरूलाई एउटा सजेसन दिएको थिएँ। यो दिन जुन सुटिङ स्टार बनायो यो दिन पनि मैले सेल गर्नु भनेर भनेको थिएँ होइन। अब मेरो धेरै अडियन्स पनि छैनन्, त्यही पनि अब मैले आफ्नो कुरा त भन्नै पऱ्यो, एक दुईजना जति पनि हुनुहुन्छ। Let me draw one thing, टेक्स्टमा छैन र जियोमेट्रिक सेप रेक्टेङ्गल होइन। जुन दिन यो बन्यो त्यही दिनै मैले यहाँ बेच्न मिल्छ भनेको थिएँ। यहाँ तपाईँले यो देखेर यहाँ किन्नुभयो भने पनि ठिक छ, मैले यो पनि देखाएको थिएँ। यहाँ किने पनि केही हुन्न, नेप्सेले यसरी पुल ब्याक दिन्छ, पुल ब्याक दिएको बेलामा तपाईँले यसरी सेल गर्न सक्नुहुन्छ होइन। पुल ब्याक 2780 यहाँसम्मको पनि दिन सक्छ होइन, यो भन्दैन 2780 ब्रेकआउट गर्यो यताउति भनेर किन्न जाने होइन, पहिला पनि त्यस्तै भएको, यसरी ब्रेकआउट पनि दिन सक्छ, त्यसपछि फेरि झार दिन सक्छ होइन। राम्रो सपोर्ट भनेको चाहिँ यो है, यहाँ आयो भने चाहिँ आँखा चिम्लेर किनेर बस्दा हुन्छ होइन। अहिले त्यस्तो राजनीतिक अवस्था पनि राम्रो देखिएको छैन होइन, त्यही न्युजको भरमा यहाँ ल्याएर अनि मान्छेलाई थुपारिदिने, यहाँदेखि एकुमुलेट गर्ने यस्तो यस्तो देखिन सक्छ है। अब मैले यहाँ कतिहरू इन्डिकेटर पहिला सधैँ हेर्थेँ, एमए क्रस बलिङ्गर ब्यान्ड यताउति, म केही हेर्दिनँ होइन, केही पनि काम गर्दैनन् अहिलेको कन्टेक्समा। मलाई रिमुभ ड्रइङ गरिदिन्छु। सिम्पल हाम्रो इन्डिकेटर्स हेर्ने भनेको एउटा आरएसआई हो, एउटा स्टोचास्टिक आरएसआई हो है। Let me see, RSI मैले तपाईँलाई पहिला पनि भन्दै आएको थिएँ, डबल प्याटर्न बनायो भने तपाईँले इन्ट्री लिनु होला भनेर। यहाँ डबल प्याटर्न बनाउने जस्तो लाग्थ्यो तर बनाएन होइन, यो चाहिँ तपाईँले ध्यान राख्नु पऱ्यो होइन। यस्तो खुम्च्यो भन्दा उ गर्ने होइन, र डिसिप्लिन भएर ट्रेड गऱ्यो भने चाहिँ सधैँ नेप्सेमा राम्रो गर्न सकिन्छ होइन। अहिले 30को जोनमा आएको छ, यस्तो ओभरसोल्ड जोनमा हुने भनेको एकुमुलेसनै हो। ओभरसोल्ड र ओभरबट जुन आरएसआईको एउटा स्ट्राटेजी छ, योभन्दा बेस्ट मैले मार्केटमा अहिलेसम्म कुनै पनि देखेको छैन है। पाथ हेर्नु, ओभरसोल्ड जोनमा आएपछि यहाँ आएर डबल प्याटर्न बनाउँछ, डबल प्याटर्न बनाउनु साथ तपाईँको एकुमुलेसन सुरु हुनुपर्छ। त्यसपछि यहाँ आउँछ नेप्से, यसरी एम प्याटर्न बनायो भने तपाईँले फेरि सेल गर्नु पऱ्यो है त। यो कुर्न सक्नुहुन्छ तपाईँले हतार छ भने, जब यो 30को लाइनभन्दा तल जान्छ आरएसआई त्यता एकुमुलेसन सुरु गर्नु पऱ्यो। जब 70भन्दा माथि जान्छ त्यहाँ चाहिँ सेललाई हेर्न पऱ्यो, यसरी एम प्याटर्नहरू हेर्न पऱ्यो अनि सेल गर्नु पऱ्यो होइन। एम प्याटर्न तपाईँले विगतमा हेर्न सक्नुहुन्छ। सरी, मैले ट्रेन्ड लाइनै लगाउँछु। Let me use the trend line. Yes, ठिक छ। यो एम प्याटर्न हो, यो एम प्याटर्न हो होइन। यता पनि धेरै छन्, यहाँ पनि एम प्याटर्न देख्न सकिन्छ है, अनि यहाँ पनि होइन। यस्तो देखेपछि बेच्ने हो र एमको ठ्याक्क उल्टो डब्लु देख्यो भने किन्ने हो। मैले यहाँ पनि देखाइदिन्छु तपाईँहरूलाई। ओके वेट है, एमको उल्टो डब्लु हो भनेर यसरी हामीले एबिसीमा पढेको एम हुन्छ नि त, एम प्याटर्नले बजारले भनेको झार्ने हो। यसरी एम देख्नुभयो भने र डब्लु देख्नुभयो भने अब बजारमा चाहिँ एकुमुलेसन हुन लाग्यो भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो होइन। यस्तो सरी, यस्तो डब्लु देख्यो भने चाहिँ अब बजार बढ्छ भनेर भन्नु पऱ्यो। यो ठ्याक्क यसरी नै साइड बाई साइड हुन्छ भन्ने छैन है, यसरी होइन, ठ्याक्क सिधा सिधा हुन्छ भन्ने छैन, अलिकति माथि तल पनि हुन पायो। एसेन्डिङ डब्लु डिसेन्डिङ डब्लु भन्छौँ हामीले हो। यो भनेको एसेन्डिङ डब्लु हो। यस्तो देख्यो भने एकुमुलेसन बुझ्नु पऱ्यो। आइआरआई बनायो नि त डाउ थ्योरीको हिसाबले यसरी। र यो भनेको डिसेन्डिङ डब्लु हो। डिसेन्डिङ डब्लुमा चाहिँ हामी अलिकति केही कुर्नुपर्ने हुन्छ होइन। यो भनेको अब लोवर लो बनाएको हो होइन। यस्तो डब्लुमा चाहिँ अलिकति कुर्नुपर्छ हामी, झ्याप्पै बाई गर्नु हुँदैन। यसरी घटिरह नि त, जुन दिन आफ्नो पुरानो हाईलाई ब्रेक गर्छ यसरी, त्यो बेला चाहिँ हामीले किन्न सक्छौँ। र त्यसपछि यहाँनिर यसरी पुल ब्याकले आउँछ, पुल ब्याकले आयो भने त्यहाँबाट अर्को एउटा ऱ्याली हामीले यसरी देख्न सक्छौँ है त। त्यो बेला यहाँनिर स्टप लस राखेर यसरी किन्नुपर्छ। ओके, let me do it. हो यसरी होइन, यस्तो प्याटर्नमा यहाँनिर बाई गर्नु पऱ्यो, डबल प्याटर्न हेर्नु पऱ्यो। यहाँ भयो भने यहाँ स्टप लस दिएर यसरी बाई गर्नु पऱ्यो। यो प्राइसमा पनि आरएसआईमा पनि जेमा पनि स्टोचास्टिक आरएसआई मैले भनिसकेँ। मेरो मेजर दुइटा इन्डिकेटर भनेको मलाई मार्केटमा सधैँ प्रफिट गराउने भनेको स्टोचास्टिक आरएसआई एन्ड आरएसआई। आरएसआईमा केही डाइभर्जेन्स देखेन, डबल प्याटर्न देखेन भनेपछि अहिले चाहिँ हामी कुरेर बस्नु पऱ्यो। त्यो बाहेक केही हामीसित अरू स्ट्राटेजी चारा केही छैन है। स्टोचास्टिक आरएसआईहरू, स्टोचास्टिक आरएसआई 14 14 3 3 भनेको अलिकति सर्ट टर्म इन्डिकेटर हो, तर यसमा पनि अहिलेसम्म केही डबल प्याटर्न नबनाइसकेपछि चाहिँ हामी हतार गर्नुपर्ने अवस्था केही छैन। यहाँ आयो हो, यस्तो गरेर केही पुल ब्याक दिन सक्छ, यस्तो गरेर डब्लु बनाएर जुन दिन यसलाई ब्रेकआउट गर्छ त्यो दिन चाहिँ त्यो दिन त्यो प्राइसमा त्यो बेला स्टप लस लिएर यसरी इन्ट्री गर्नु सक्नुभयो तपाईँले। त्यसपछि टार्गेट भनेको यहाँ एम प्याटर्न बनाउँछ भनेर हो। तर मैले चाहिँ यसको सेटिङ चेन्ज गरेर अलिकति यसले आरएसआईसितै मिलाउने ट्राई गर्छु होइन। त्यसरी ब्याक टेस्ट गर्दा मैले धेरै प्रफिट जेनेरेट गरेको छु है पास्टमा। यो तपाईँले हेर्नु होला 42.55 को मैले आफ्नो पुरानो भिडियोमा नि यो कुरा भनेको हुन्छु है। ओके, ठिक छ है त। Remove drawing, let me remove drawings होइन। बल्ल ओभरसोल्ड जोनमा आएको छ होइन स्टोचास्टिक आरएसआई। अबको चाहिँ एक दुई दिनमा एकुमुलेसन पक्कै हुनेछ। यसरी यहाँ डबल प्याटर्न देख्नुभयो भने तपाईँको इन्ट्री हुन पऱ्यो यहाँनिर यसरी स्टप लस लिएर टाइट होइन। जसलाई चाहिँ बजार कुरेर बस्नुभएको छ भने यहाँबाट नि कुरेर बस्नु, कुरेर बस्नु, जबसम्म यहाँ डबल प्याटर्न फर्म हुन्न त्योसम्म कुरेर बस्ने मात्र हाम्रो काम हो भनेर मैले पहिला पनि भनेको थिएँ। र सधैँ डब्लु बनाउँछ भन्ने पनि छैन, either that be RSI or stochastic RSI हजुरको चाहिँ के हुन्छ भन्दा डिरेक्ट यहाँबाट पनि बढ्न सक्छ है। यसरी यहाँ आयो, यसरी बढ्यो भने पनि यही मलाई रिस उठ्छ कि कामै गर्दैन यार, घरिघरि हुन्छ त्यस्तो। यहाँ आएर यसरी बढ्छ भने फेरि यो 20 लाइन जुन छ आरएसआईको 30 लाइन, यसको 20 लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो अनि स्टप लस लिएर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यस्तो बेला डाइरेक्ट यहाँबाट पनि बढ्न सक्छ अथवा एउटा पुल ब्याक पनि आउन सक्छ। तपाईँले यहाँ पनि किन्नु होला र पुल ब्याकले आयो भने झन् किन्नलाई बस्नु होला होइन। तपाईँले 100% पोर्टफोलियो यहीँ किन्नुपर्छ भन्ने छैन होइन। हाफ तपाईँले 25 25 गरेर किन्न सक्नुहुन्छ होइन। त्यो भए 25% यहाँनिर यसको ब्रेकआउट सँगसँगै यहाँ किन्ने होइन। त्यसपछि 25% फेरि पुल ब्याकले आउँछ यहाँनिर तपाईँले इन्भर्टेड ह्यामर, ह्यामर रिभर्सल क्यान्डलहरू जुन हुन्छ नि, inverted hammer candle, hammer candle होइन, सपोर्टिङ क्यान्डल, त्यसो देख्नुभयो नि। यहाँ तपाईँले बाँकी 25% किन्न पऱ्यो। त्यसपछि 50% किन्ने भनेको चाहिँ जब यसलाई ब्रेकआउट गर्छ, जुन यो हाई यहाँ बनाउँछ नि लोवर हाई, यसलाई यहाँ ब्रेकआउट गर्ने बित्तिकै यो रेन्जमा तपाईँको फेरि 50% बाई हुनु पऱ्यो पोर्टफोलियो होइन। यसरी गऱ्यो भने चाहिँ बल्ल तपाईँले डब्लुसिसी आफ्नो घटाउन सक्नुहुन्छ र फुल्ली यसरी इन्भेस्ट गर्न सक्नुहुन्छ यहाँ। त्यसपछि बाँकीको तपाईँले किन्न पऱ्यो। त्यसपछि माथि गएर एम प्याटर्न जब फर्म गर्छ आरएसआईले पनि स्टोचास्टिक आरएसआईले सँगै गरेपछि त्यसरी तपाईँ प्लान गरेर एक्जिट गर्नु पऱ्यो है त। नेप्सेमा चाहिँ यसरी डिसिप्लिन भएर ट्रेड गर्नुपर्छ, नै भने चाहिँ हामी भनेको डुब्ने नै हो। र तपाईँले डिसिप्लिन भएर ट्रेड गर्न सक्नुहुन्न भने चाहिँ स्मार्ट वेल्थ प्रोले चाहिँ तपाईँहरूको लागि एउटा स्पेसल प्लान ल्याइदिएको छ होइन। एआई चार्ट स्मार्ट चार्टको यो हेर्नु, यसको वेबसाइट हो। यसरी एआई चार्ट नेप्सेको stochastic RSI different resistance support level अनि ट्रेन्ड लाइन मार्क गरेर बनाइदिएको छ होइन। पहिला पनि हेर्नु यसरी अप्पर ट्रेन्ड लाइन बनाएको थियो, यहाँ ठोक्यो, यहाँ ठोक्यो, यहाँ ठोक्यो, रेजिस्टेन्स पनि थियो नि त। यो ट्राइङ्गल रेक्टेङ्गल हेर्नु ठ्याक्कै यहाँ आएर ठोक्यो, सपोर्टमा आयो, सपोर्टदेखि बढ्यो, तलको जुन यो ट्रेन्ड लाइन थियो यसको सपोर्टमा आयो, बढ्यो होइन। तपाईँले यहाँ माथिको रेजिस्टेन्सहरूको ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, यहाँ थियो, यहाँ ट्रेन्ड लाइन देखाएको थियो होइन, अप्पर ट्रेन्ड लाइन, यही रेजिस्टेन्स फेस गरेर तपाईँले ठ्याक्कै यहाँ बेच्न सक्नुहुन्थ्यो। अर्को रेजिस्टेन्स यो सपोर्टको जोनले देखाएको भनेको कहाँ हो हेर्नु, 2440देखि 25 सपोर्टको जोन देखाएको छ होइन। र तपाईँले यो हेरेर ट्रेड गरेको भए चाहिँ तपाईँ अहिले यहाँ बेचेर यहाँ कुरेको कुरेको हुनुहुन्थ्यो कुन जोनसम्म भन्दाखेरि यो छ 2440 र 2500 को जोनमा होइन। यसरी हो, यो ट्रेन्ड लाइनमा पनि तपाईँले किन्नलाई हेर्न सक्नुहुन्थ्यो होइन, मैले भने होइन, तर पनि यहाँ रिभर्सल क्यान्डल कुर्नु पऱ्यो नि त होइन। तपाईँले भ्यालिडिटी क्यान्डल कुर्नु पऱ्यो, यहाँ हरियो क्यान्डल कुर्नु पऱ्यो बल्ल इन्ट्री होइन। यहाँ पनि भर्खर एउटा लेटेस्ट ट्रेन्ड लाइन ब्रेक गरेर चाहिँ बजारले यो एआई चार्टको हिसाबले पनि सिनारी नेगेटिभ पारेको छ, त्यो हिसाबले तपाईँले प्लान गर्नु पऱ्यो। अब एआई चार्टको हिसाबले चाहिँ तपाईँले यो जोनमा बाईलाई कुर्नु पऱ्यो, नभए भने यो जोनबाट कतैबाट पनि नेप्से रिभर्सल हुने सकेको देखायो भने एआई चार्टले फेरि यो चार्ट फेरेर तपाईँले बाई सिग्नल पक्कै पनि दिनेछ होइन। र यसरी स्क्रिप्ट्सहरूको पनि बाई सिग्नल आउँछ होइन। नेस्टो, सिएलआई, एमएस, एमएलबिएसएल यिनीहरू बाई सिग्नलको लागि आज आएको छन्, के कसो छन् हेरौँ। यसरी अप्पर ट्रेन्ड लाइन मार्क छ, यहाँ मार्क छ, यहाँ सपोर्ट जोनमा अहिले आएको छ, यहाँबाट चाहिँ रेजिस्टेन्सको टार्गेट चाहिँ यसरी यहाँनिर देखाएको छ होइन। लगभग ग्रस 20%को होला यहाँ प्रफिट होइन। यसरी तपाईँले यहाँ चाहिँ सेल सिग्नल पनि हेर्न सक्नुहुन्छ होइन। सेल सिग्नलको लागि पनि धेरै स्क्रिप्ट दिएको छ। र अहिले चाहिँ यसको एआई चार्टको अथवा स्मार्ट चार्टको एक वर्षको सब्सक्रिप्सनमा चाहिँ एउटा अफर चलिरहेको छ होइन। त्यो अफर के हो भन्दाखेरि चाहिँ तपाईँले यो ट्रेड 50 कोड युज गर्नुभयो भने, यो मेरो प्रमोसन कोड हो, यो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले 50% डिस्काउन्ट चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ होइन। त्यो तर सबै प्रडक्टमा होइन, 1 इयरको सब्सक्रिप्सन स्मार्ट चार्टमा चाहिँ तपाईँले यो अपर्च्युनिटी चाहिँ भर्खरै ग्र्याब गर्न सक्नुभयो भने धेरै राम्रो हो होइन। यो अहिले केही लिमिटेड टाइमको लागि मात्र भ्यालिड छ। त्यही भएर छिटो स्मार्ट वेल्थ प्रोको वेबसाइटमा जानु होला, सफ्टवेयरमा जानु होला अथवा प्ले स्टोरबाट एपमा जानु होला। एपमा गएर चाहिँ त्यसलाई डाउनलोड गरेर आफूले आफ्नो जिमेल आइडी अथवा मोबाइल नम्बरबाट लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि पहिला रेजिस्ट्रेसन गर्नु होला, अनि लगइन गर्नु होला। लगइन गरेपछि प्रडक्टमा गएर त्यहाँ चाहिँ त्यो प्रडक्ट किन्दाखेरि चाहिँ ट्रेड 50 कोड हाल्नुभयो भने चाहिँ तपाईँले सब्सक्रिप्सन पाउन सक्नुहुन्छ। सब्सक्रिप्सनमा 50% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है। र मेरो अब फेरि भिडियोमा आउँ होइन। नेप्सेको यस्तो छ कि सेक्टरल हेरौँ होइन। सेक्टरल हेर्नुभन्दा पहिला मैले के भन्न चाहन्छु भन्दा मैले डेभलपमेन्ट ब्याङ्क सेक्टर अनि लघु वित्त भनेको माइक्रो फाइनेन्स सेक्टरको चाहिँ विगतमा अहिले चाहिँ एनालिसिस गर्न छोडिसकेँ, किनभने पहिला पहिला चाहिँ त्यसले चाहिँ नेप्सेसित मिल्थ्यो, सबै स्क्रिप्ट्सको चाहिँ आफ्नो रेस्पेक्टिभ इन्डेक्सहरूसित चार्ट मिल्थ्यो होइन। तर यो जुन नेप्सेले र्याली पक्र्यो, सेकेन्ड र्याली, फर्स्ट र्यालीमा हाई क्याप लो क्याप दुइटै बढ्यो, सेकेन्ड र्यालीमा लो क्याप मात्र बढ्यो, हाई क्याप बढेन, हाई क्याप जहाँको त्यही। त्यही भएर मैले इन्डेक्सको एनालिसिस गरेँ भने सब स्क्रिप्टमा नमिल्न पनि सक्छ। मैले तपाईँलाई दुइटा इन्डिकेटर भनिसकेँ, आरएसआई र स्टोचास्टिक आरएसआई। स्टोचास्टिक आरएसआईको पनि स्पेसिफिकली 42 42 5 5 यो सेटिङमा चाहिँ तपाईँले एम प्याटर्न र डब्लु प्याटर्नलाई हन्ट गरेर तपाईँले डाउ थ्योरीको हिसाबले हायर हायर लो अथवा रिभर्सलको प्याटर्न, जुन बुलिस प्याटर्न रिभर्सल हुन्छ, लोवर हाई फर्म गरेको देख्नुभयो भने तपाईँले त्यहाँ चाहिँ एक्सन लिएर आफ्नो ट्रेड एक्जिक्युट गर्नु पऱ्यो। मैले भनिसकेको छु, तपाईँले हरेक स्क्रिप्टमा त्यसरी ट्राई गर्नु होला। र डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्सको पनि त्यस्तै त्यस्तै हाल छ होइन। मैले किन त्यस्तो भनेको भन्दा डेभलपमेन्ट ब्याङ्कको पनि के भयो, लो क्याप सबै बढ्यो, हाई क्याप बढेन, लो क्याप बढ्यो, अब त्यो चार्ट इम्प्योर भयो नि त होइन। अब इन्डेक्सको चार्ट त लो क्याप बढेपछि बढ्यो, हाई क्याप बढेन भनेपछि त मैले चार्टमा तपाईँहरूलाई सेल सिग्नल भन्यो भने अनि तपाईँले हाई क्यापमा पनि सेल गर्नुभयो भने त डुब्यो नि त, हाई क्याप बढ्यो कि होइन, हाई क्याप त अब बढ्ने पालो अबको 4 to 6 मन्थमा पक्कै पनि बढ्छ हो कि नै। अब बजार भनेको बढ्नु र घट्नु, लो क्याप भनेको ओभर भ्यालु भएर कहाँ कहाँ पुगिसक्यो, 1000 2000 पुगिसक्यो, सिन्धु स्यापडिपिएल होइन, हाम्रो सिन्धु भयो, स्यापडिपिएल भयो, त्यसपछि अर्बन डेभलपमेन्ट ब्याङ्कहरू छन्। र रिसेन्टली एउटाले चाहिँ राइट सेयर पनि निकाल्यो होइन, त्यो सबै अब फसाउनलाई यो निकालेको राइट सेयरको लागि कसले 2000मा ब्याङ्क किन्छ होइन, हाम्रो 200मा कमर्सियल ब्याङ्क एभाइलेबल छन् होला, अझ एक वर्ष नबढ्ला तर एक डेढ वर्षमा बढेर 200देखि 400 त हुन्छ नि। तपाईँको ब्याङ्कले एक वर्षमा कहिले पैसा पोर्टफोलियो डबल गर्न सक्छ सक्दैन ब्याङ्कको इन्ट्रेस्ट रेटले होइन। त्यसरी तपाईँले चाहिँ इन्टेलिजेन्ट भएर ट्रेड गर्न सक्नु पऱ्यो। र मैले डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ एनालिसिस गर्दिनँ भने, र हाइड्रो पावरको पनि लगभग त्यस्तै त्यस्तै छ, मैले गरिदिउँला, तर त्यसले चाहिँ तपाईँको एनालिसिस मिल्दै मिल्दैन कि। किन मिल्दैन भन्दा अब हाइड्रो पावरमा पनि नयाँ नयाँ कम्पनीहरू थपिरहेको हुन्छन्, लघु वित्तको थपिरहेको हुन्छन्, इन्सुरेन्सहरूको पनि नयाँ नयाँ कम्पनी आइरहेको छन् र त्यो चार्ट चाहिँ पुरा इम्प्योर हुन्छ क्या। अब नयाँ कम्पनी आएर जस्तो जिएमएलआई आयो होइन, life insurance, micro life insurance, अब 20 दिन 25 दिन सर्किट हान्छ अनि त्यसले इन्डेक्सको चार्ट त बढ्छ तर कम्पनीहरू केही बढेकै छैनन् भनेपछि एनालिसिस मिल्दैन नि त। ब्याङ्किङको हेऱ्यो भने पनि यहाँ डबल प्याटर्न फर्म गर्ने जस्तो देखेको थियो आरएसआईमा, तर स्टोचास्टिकमा गऱ्यो होइन। र स्टोचास्टिक आरएसआईले हामी चाहिँ यो 20 लाइन तल आउँछ भनेर फेरि पनि कुर्नेछौँ, कुर्छौँ उठ्छौँ, यो पनि 30 लाइनभन्दा तल आउला आउला नआउला, जहाँ आएर पनि डबल प्याटर्न फर्म गर्छ भने हामीले त्यहाँ स्टप लस लिएर इन्ट्री प्लान गर्छौँ है त। डबल प्याटर्न भयो भने यसरी यहाँ हेरेर यसको लागि पनि सिमिलर होइन, माथिबाट पनि डबल प्याटर्न गर्न सक्छ। मेनली तल कुर्ने हो, जहाँ डबल देख्यो त्यहाँ आफूले इन्ट्री प्लान गरिहाल्ने, जहाँ एम देखियो आफूले एक्जिट प्लान गरिहाल्ने। यो हेर्न सक्नुहुन्छ M pattern. Okay fine, this is the M pattern होइन। यहाँ एम प्याटर्न बनाएन, सानो केही देखियो तर पनि अब जुन बेला 75 यो जुन लाइन छ अप्पर लाइन होइन 80को, यसलाई ब्रेकडाउन हुँदै त्यतिखेर त बेच्न सकियो नि त होइन। त्यतिखेर बेच्यो भने पनि के भयो र, म भर्टिकल लाइन तानिदिन्छु। Okay, let me do this one. Okay, यहाँ क्रस ओभर गऱ्यो, त्यसपछि यहाँ कुर्नु भयो, यहाँ बेचेर पनि त खासै गल्ती त केही भएन नि त। तपाईँले कहाँ किन्नुभएको थियो, let me see. Okay, यहाँनिर किन्नुभएको थियो double pattern. Got it. Let me see price range 6% है, ब्याङ्किङ सब इन्डेक्स 6% बढेको छ यो एक महिनाको मात्र हो। तपाईँले हरेक महिना यसरी 6% रिटर्न जेनेरेट गर्नुभयो, ट्याक्सेस काटेर 5%, 2 5 60, इयरको 60% रिटर्न भनेको it's a big deal होइन। तपाईँको वारेन बफेटको पनि एभरेज 1 इयरको रिटर्न भनेको 25% हो, त्योभन्दा डबल 50%। अब के भनौँ होइन, बुझ्नेले आफै बुझ्नुहुन्छ होइन। यो मेरो एनालिसिस, मेरो कुरा भनेको बुझ्नेलाई मात्र हो, सबैको लागि होइन। सबैले मार्केटबाट कमाउन पनि सक्दैन, जसले सक्नुहुन्छ उहाँहरूलाई मात्र हो होइन। अब नबुझ्नेले यो भिडियो हेरेर सेम यही कुरा गरेर पनि कमाउन सक्नुहुन्न। It is the truth होइन। ब्याङ्किङको पनि त्यही हो, सबमा डब्लु कुर्नु पऱ्यो। अब next is finance index. Let me see what's going on in the finance. मेरो इन्टरनेट अलिकति स्लो भएर अलिकति लोड हुन टाइम लाग्दो रहेछ होइन। फाइनेन्स इन्डेक्समा पनि त्यही हो, अब ओभरसोल्ड जोनमा राम्रै छिरिसकेको छ होइन 28मा। यहाँ जुन बेला डबल प्याटर्न फर्म गरेको देखिन्छ त्यो बेला हामीले चाहिँ यसरी स्टक हन्टमा चाहिँ लागिहाल्नु पऱ्यो होइन। ठ्याक्क डबल प्याटर्न देख्ने बित्तिकै तपाईँले बुलिस डाइभर्जेन्स छ भनेर यहाँ चाहिँ ट्रेड एक्जिक्युट गर्न सक्नु पऱ्यो। Same with goes with the stochastic RSI.
तपाईँले आरएसआई र दुइटै कुर्नु होला होइन, दुइटैबाट सँगै सिग्नल दिन्छ भने त त्यो झन् बेस्ट अफ the bestest भइहाल्यो। ओके, यसरी होइन, अझै हामी एक दुई दिन कुर्न सक्छौँ होइन। अब मार्केटको मेन समरी भनेकै त्यही हो होइन। तपाईँले पुरै हिस्ट्री हेर्न सक्नुहुन्छ। मैले चार्टलाई जुम आउट गरिदिइसकेँ। जसले चार्ट ओभरसोल्ड हुँदा यहाँनिर आउँदा मार्केटमा किनेको छ त्यसले यहाँ ओभरबट जाँदाखेरि बेचेको छ, प्रफिट कमाएको छ होइन। जसले यस्तो यहाँ टुप्पोमा किनेको छ अनि यहाँ आएर प्यानिक सेल गरेको छ त्यसले गुमाएको हामीलाई सबलाई थाहा छ। यहाँ डबल प्याटर्न, यहाँ डबल प्याटर्न, जता पनि डबल प्याटर्न हामीले देखेको छौँ होइन। ल, यसरी हेर्न सक्नुहुन्छ। कतिचोटि फाइनेन्स इन्डेक्स चाहिँ चार्टमा यसरी यो लाइनभन्दा तल आएको छ र तल आएपछि चाहिँ के भएको छ, बढेकै छ, बढेकै छ। बुझ्नलाई इसारा नै काफी छ। स्टोकास्टिक आरएसआईको पनि म त्यही भन्न चाहन्छु, तल आएपछि हुने भनेको माथि नै जाने हो। रिमुभ ड्राइङ्स फाइनेन्स इन्डेक्स भयो। Next is hydro power. Hydro पावरको मैले भनिसकेँ, तपाईँले सेम यही आफ्नो स्क्रिप्टहरूमा लगाएर एनालिसिस गर्नु होला। मैले एनालिसिस गरेको मिल्दैन, तर मैले मोटामोटी चार्टहरू के भनेको थिएँ भन्दा यसरी अल टाइम हाईमा फेक आउट गरेर मार्केट झर्छ होइन। कतिले भन्छ नि अल टाइममा आइसक्यो, अब टार्गेट यहाँ हुन्छ वहाँ हुन्छ, सबै बुलसिट कुरा हो। आरएसआईले डाइभर्जेन्स देखाएको थियो यसरी। Let me give the trend line, lower high बनाएको थियो नि त, डाइभर्जेन्स होइन, लोवर हाई बनाएको। यहाँ चार्टले हायर हाई बनाएको छ, आरएसआईले लोवर हाई बनाएको छ, घट्यो अलिकति राम्रै घटेर यहाँनिर स्टोकास्टिक आरएसआईमा डबल प्याटर्न बनाउन आएको छ। जुन दिन बनाउँछ यसरी 50% इन्ट्री तपाईँको यहाँ आउनु पऱ्यो ब्रेकआउट सँगसँगै 50% एन्ट्री भनेको पुल ब्याकमा आउनु पऱ्यो यसरी होइन। त्यसरी त्यसपछि टार्गेट भनेको एम प्याटर्नमा हो, सिमिलर कुरा। सधैँ एम प्याटर्न नबन्न सक्छ, जुन दिन 80को लागि ब्रेकडाउन हुन्छ त्यो बेला चाहिँ तपाईँले एक्जिटको लागि प्लान गर्नु पऱ्यो। Same goes with the RSI. आरएसआईमा यहाँ डबल प्याटर्न फर्म गर्ने जस्तो देखेको थियो, तर ब्रेकडाउन गऱ्यो नि त कुर्नु पऱ्यो नि त। एक दुई दिन भ्यालिडिटीलाई कुर्दाखेरि केही हाम्रो प्रफिटमा आउनुहुन्न, एक दुई पर्सेन्टको माथि तल होला। बच्न त बचिन्छ, मार्केटमा पैसा डुब्दैन, मार्केटमा पैसा नडुबाउनु नै मेन कुरा हो। जबसम्म क्यापिटल सेभ हुन्छ जतिखेर पनि जहिले पनि त्यसलाई रिकभर गर्न सकिन्छ। जुन बेला क्यापिटल वाइप आउट भयो त्यसपछि हुने भनेको अब के गर्ने, त्यस झुन्डिने मात्र काम हो। ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ नि, त्यो भनेको मान्छे डुबेपछि झुन्डिने हो, अरू केही होइन। सेम गोज विथ this. यसरी गयो भने यहाँ पुल ब्याक आयो भने तपाईँले 50% बाँकीको पोर्टफोलियोमा पनि इन्ट्री लिएर यसरी अगाडि बढ्न सक्नुहुन्छ। ओके, let me यस्तो गरेर पुल ब्याकलाई आयो भने यस होइन, यस्तो टाइपको तपाईँले सिनेरियो केही देख्न सक्नुहुन्छ। त्यसरी चाहिँ इन्ट्री गर्न सक्नु पऱ्यो। यो हाइड्रो पावर इन्डेक्सको कुरा हो। नेक्स्ट भनेको म्यानुफ्याक्चरिङ हो। म्यानुफ्याक्चरिङको चाहिँ सरी ओके, म्यानुफ्याक्चरिङमा चाहिँ एनालिसिस सटिक हुनसक्छ हाम्रो, किनभने म्यानुफ्याक्चरिङमा नयाँ नयाँ कम्पनीहरू लिस्ट हुँदैनन्, अहिले विगतमा भएको छैन। नयाँ कम्पनी लिस्ट नभइसकेपछि चार्टहरू चाहिँ इम्प्योर हुँदैन, ठ्याक्क चार्टहरू चाहिँ मिल्छ। अब म्यानुफ्याक्चरिङमा चाहिँ मैले विगतमा यहाँसम्म आएर सपोर्ट लिएर भनेर देखाएको थिएँ, यहाँ लिएको पनि थियो तर इन्भ्यालिड गरिदियो, केही छैन। यसो सपोर्टमा किन्यो भने डराउनु पर्दैन होइन, यसो टुप्पोमा किन्ने डराउने हो। यहाँ किनेको चाहिँ आज भोलि एक दुई महिनामा कहिले न कहिले निक्लिने चान्स त पाउनु हुने नै छ। र जसले अहिलेसम्म इन्ट्री गर्नुभएको छैन उहाँहरूलाई चाहिँ सबै इन्डेक्सको जस्तै यहाँ आउला अथवा यहीँ माथि जता जहाँ आएर पनि डबल प्याटर्न फर्म गर्यो, यो plan for the entry 50% यहाँ इन्ट्री भयो, बाँकी पुल ब्याक आउँदाखेरि 50% यसरी। पुल ब्याक आएन भने त अब ठिकै छ, अलिकति एक दुई पर्सेन्टको रिस्कमा यो बढ्दा बढ्दै पनि इन्ट्री गर्न सक्नुहुन्छ, त्यसमा केही छैन, त्यो आफ्नो रिस्क हो। अब तर पुल ब्याकहरू जेनरली मार्केटमा देखिरहेको हुन्छ, धेरै लोभ गर्नु पनि हुन्न, लोभले लाभ, लाभले विलाप तपाईँलाई थाहा नै छ। अब लाइक this यस्तो टाइपको प्याटर्न हामीले प्राइसमा पनि देख्न सक्छौँ, इन्डिकेटरमा पनि देख्न सक्छौँ। यिनीहरूलाई चाहिँ असिलेटिङ इन्डिकेटर भन्छन् है। प्राइससित नचप्केर प्राइसभन्दा तल असिलेट गरिरहेको हुन्छ। तपाईँले चाहिँ ओभरल्यापिङ इन्डिकेटर हेर्नुभयो होला होइन, बलिङ्गर ब्यान्ड, मुभिङ एभरेज मैले पनि देखाएको हो, सुपर ट्रेन्ड होइन, प्राइस त्यसलाई काट्छ, काट्दा बाई गर्दा सेल, त्यो पनि राम्रो काम गरिरहेको हुन्छ। तर यस्तो बेला जुन बेला चाहिँ मार्केटमा फसाउने काम गरिन्छ ठुला लगानीकर्ताबाट सानालाई, त्यतिखेर चाहिँ त्यस्तो इन्डिकेटर काम नगर्न सक्छ। तर स्टोकास्टिक आरएसआई they always work, मार्केटको कन्भर्ज डाइभर्जेन्स राम्रोसित देखाउने गर्छन्। It's a time for buy है। जुन बेला यस्तो प्याटर्न देख्नुहुन्छ छिरिहाल्नु पऱ्यो।
एकदम इन्स्ट्यान्ट एक्सन देखाउनु पऱ्यो होइन। छुटेपछि छुटेको छुटै भन्छ, माथि किन्नु चाहिँ कुनै पनि सेन्स बनाउनु, there is no logic in माथि गएर किन्नु है। Remove the indicators. Okay, ठिक छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ, अरू कुनै सेक्टर बाँकी छ भन्दा लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सको म हेरिदिन्छु। हेर्नमा मलाई केही पनि छैन होइन। अब तर पनि यिनीहरूको पनि खासै सेक्टर र उसको कन्भर्जेन्स केही देखिने जस्तो मलाई लाग्दैन होइन। अलिकति यहाँ बढाइदिएको भनेको चाहिँ जिएमएलआईले सर्किट हानी हानी होला होइन। राम्रोसित यसरी ओभरसोल्ड जोनको नजिक आयो। अब when it forms W pattern अथवा एसेन्डिङ डब्लु प्याटर्न, तपाईँले 50% एन्ट्री प्लान गर्नु पऱ्यो यसको ब्रेकआउट सँगसँगै, अनि पुल ब्याकमा 50% entry. Same goes with stochastic RSI, तल आउँछ double pattern form, entry with the breakout and 50% entry in the pull back. यसरी जब यसलाई ब्रेकआउट गर्छ 50% एन्ट्री। अब प्राइसमा पनि सेम, यहाँ र प्राइसमा सेम प्याटर्न देख्नुभयो भने तपाईँलाई यति सजिलो भयो, यति सजिलो भयो, म के भनौँ, सधैँ प्राइसमा यस्तो नदेखिन सक्छ, तर इन्डिकेटरमा देखियो भने त्यसले नै डाइभर्जेन्स भन्छ। इन्डिकेटर प्राइसमा एउटा देखिनु, इन्डिकेटरमा अर्को देखिनु, is called divergence. Indicator price same हिसाबले चल्नु, सेम प्याटर्न फर्म गर्नु is called convergence. हामीले चाहिँ मार्केटमा गर्ने भनेको यो कन्भर्जेन्स र डाइभर्जेन्सको स्टडी हो। यसलाई नै हामीले टेक्निकल एनालिसिस भन्ने गर्छौँ है। एटलिस्ट मैले त्यही भन्छु, मैले त्यसरी गर्छु होइन। यो कति पनि काम नगरेको तपाईँले देख्नुभयो भने मलाई कमेन्टमा भन्नु होला, म त्यसको पनि रिप्लाई दिन तयार छु है। लाइफ इन्सुरेन्समा यस्तो देखियो होइन, अब जहाँबाट पनि बढ्न सक्छ। यसरी सपोर्टको लाइन तान्नु भनेको मैले के भनौँ, अब यहाँ छ ल, यहाँ आउँदाखेरि किन्नु होला, पुल ब्याक राम्रै देखिएला पक्कै पनि। यहाँबाट किन्यो भने तपाईँले कहाँसम्मको टार्गेट दिन मिल्छ भन्दा अब I don't know, त्यही एम प्याटर्न हेर्नुपर्छ है त इन्डिकेटरमा। म आफ्नोभन्दा अरू टाइपले मैले अरूको चोरेर एनालिसिस गर्न लाग्यो भने म गर्नै सक्दिनँ कि, मैले आफ्नो पर्सनल जुन स्ट्राटेजी छ त्यसरी मात्रै गर्ने हो, त्यसरी मलाई काम पनि गरेको छ, मैले एक्सप्लेन पनि गर्न सक्छु त्यसको बारेमा, म जति पनि भन्न सक्छु, कुरा गर्न सक्छु, डिबेट गर्न सक्छु, जुन मेरो होइन त्यसमा म गर्न सक्दिनँ। नन लाइफमा चाहिँ रिसेन्ट इम्पोर्टेन्ट सपोर्टलाई ब्रेकडाउन गरेको छ, यसपछि चाहिँ लामै केही गिरावट देख्न सक्छौँ होइन मार्केटमा। That's all I C. तर आरएसआईबाट चाहिँ जुन बेला डाइभर्स देखिन्छ अझै 2-4 दिन एक हप्ता लाग्ला होइन, यसरी एम प्याटर्न फर्म गर्नु टाइम लाग्छ, फर्म गर्छ। ब्रेकआउट लोवर हाईको ब्रेकआउट सँगसँगै 50% इन्ट्री, रिटेस्टमा 50% इन्ट्री। यहाँ हेर्नु तपाईँले यस्तो राम्रो एम प्याटर्न देख्न सक्नुहुन्छ। Okay, trend line M pattern छ नि, लोवर हाई पनि भन्छ। प्राइसले के बनाएको छ, हायर हाई होइन। यहाँ आरएसआईमा डाइभर्जेन्स छैन है, you can C same लेभलमा छ लगभग। एम प्याटर्न त आरएसआईमा देखियो, तर के त्यस्तो प्रपर डाइभर्जेन्स भनेको छैन नि त। तर स्टोचास्टिक आरएसआईमा भने डाइभर्जेन्स देखियो, त्यही भएर यो दुइटा सँगै युज गऱ्यो भने चाहिँ it could be best है, one of the best strategy होइन। डाइभर्जेन्स देखियो, same goes for stochastic RSI, तल आउँछ यसरी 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 फर्म हुन्छ। पुल ब्याकमा 50% एन्ट्री, होरिजेन्टल रह्यो, ब्रेकआउटमा 50% एन्ट्री, पुल ब्याकमा 50% entry. This is a very good strategy at least Nepali share मार्केटको लागि। मैले यसरी नै गरिरहेको हुन्छु, राम्रो प्रफिट पनि भएको छ मलाई है। This is for non life sector. अरू सेक्टर मलाई याद पनि आएको छैन नेप्सेमा के के छ भनेर। आजलाई यति। तपाईँलाई अरू कुनै सेक्टर अथवा स्क्रिप्टको एनालिसिस चाहियो भने मलाई कमेन्ट गर्नु होला। मेरो इमेल पनि छ, मलाई पर्सनली मेल गर्न सक्नुहुन्छ, अथवा टेलिग्राम पनि छ मेरो होइन, हाम्रो ग्रुपै छ। मलाई मेल गर्नुभयो, कमेन्ट गर्नुभयो भने म तपाईँलाई चाहिँ ग्रुपको इन्भिटेसन पठाउनेछु पक्कै पनि। र तपाईँलाई चाहिँ स्मार्ट वेल्थ प्रोको चाहिँ सब्सक्रिप्सन 50% अफमा 1 इयरको स्मार्ट चार्ट सब्सक्रिप्सन चाहिन्छ भने तपाईँले ट्रेड 50 कोड युज गर्नुभयो भने त्यहाँको एपमा गएर, सफ्टवेयरमा गएर पहिला चाहिँ रेजिस्ट्रेसन गर्नु होला। रेजिस्ट्रेसन गरेपछि तपाईँले ओटिपीहरू आउने होला, त्यसपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि त्यहाँको ड्यासबोर्डमा गएर तपाईँले सब्सक्रिप्सन स्मार्ट चार्टहरू जाँदा लगाउँदाखेरि चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ त्यहाँ प्रोमो कोड हाल्नु होला अथवा कुपन कोड हाल्नु होला भनेर त्यहाँ अप्सन आउँछ। त्यहाँ चाहिँ तपाईँले यसरी क्यापिटल लेटरमा TRAD अनि 50 लेख्नुभयो भने चाहिँ तपाईँलाई 50% अफ पाउनुहुनेछ। यो चाहिँ लिमिटेड अफर हो है। र आजको एनालिसिस हाम्रो यति थियो। Thank you, धेरै धेरै धन्यवाद।